पिसाब पोल्ने समस्यालाई के के घरेलु उपाय छ त? एक नम्बरमा तपाईँले पानी प्रशस्त पिइराख्नुहोला, ताकि तपाईँको शरीरमा जति पनि फोहोर छ त्यो धेरै पानीमा मिसिएर जब पिसाबबाट बाहिर जान्छ, पिसाब पानी जस्तो क्लियर पनि हुन्छ र पिसाब पोल्ने धेरै नै कम भएर गइदिन्छ। नम्बर 2मा तपाईँले क्रानबेरी जुस अथवा क्रानबेरी एक्सट्र्याक्टहरू खाइराख्नु भएको छ भने जीवाणु जस्तै इकोलाई जसको कारणले गर्दा पिसाबमा सङ्क्रमण गर्छ त्यसलाई तपाईँले धेरै नै कम गरिदिन चाहिँ सक्नुहुन्छ। नम्बर 3मा तपाईँले प्रोबायोटिक खानाहरू खानुहोला, जसको कारणले गर्दा तपाईँको शरीरमा तपाईँको राम्रो ब्याक्टेरियाको मात्रा चाहिँ अलिकति बेसी होस्। अब यो कसरी खाने त भनेर भन्दाखेरि औषधि भन्दा पनि तपाईँले दहीहरू खानुभयो भने त्यसमा प्रोबायोटिक एकदमै बेसी हुने गर्दछ, जसको कारणले गर्दा तपाईँको पिसाब पोल्ने समस्या कम हुन चाहिँ सक्छ। नम्बर 4मा यौन रोगको कारणले गर्दा पनि पिसाब पोल्ने भएको हुनाले तपाईँले शारीरिक सम्पर्क गर्दाखेरि चाहिँ कन्डमहरू युज गर्नुहोला। 5 नम्बरमा यदि तपाईँको पिसाबको पत्थरीको कारणले गर्दा भइरहेछ भने प्रशस्त पानी पिउनुसँगै तपाईँले चाहिँ एक्सर्साइज गर्नुभयो भने त्यसले के गरिदिन्छ, त्यो सानो सानो पत्थरीहरूलाई चाहिँ पिसाबको नलीबाट चाहिँ बाहिर फालिदिन्छ। सो यस्तो घरेलु माध्यमले तपाईँले आफ्नो पिसाबको जुन समस्या छ धेरै नै निर्मूल पार्न चाहिँ सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै। यदि तपाईँले केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यसको फुल भिडियो हेर्नलाई तपाईँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र त्यहाँ अरू भिडियो हेरेर मेरो च्यानललाई सपोर्ट पनि गरिदिनु होला र मिल्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।